उहाँको च्याट्ट बनाइदिन्छु म टोपी ल।
भगाइदियो। भगाएर त्यो मान्छे बेपत्ता भयो। अहिले 4 मङ्सिर भयो सम्पर्क हरायो, नत्र सम्पर्क थियो। त्यो भएले गर्दाखेरि अब हाम्रो यहाँ त नेपालमा प्रचार गरेर त हाम्रो हुनेवाला केही पनि छैन। त्यहाँबाट सम्पर्क गरेर हजुरले सक्नुहुन्छ कि भनेर आयो म।
उहाँको पनि लिएर आउँछु, नआत्तिनुहोस्।
अनि अब त्यो
हेलो हेलो सानो मान्छे, कहाँदेखि आउनु भयो? तपाईँको नाम के हो? के नाम हो? ए, कहाँदेखि आउनुभयो बुवा?
नमस्कार।
कहाँदेखि आइपुग्नु भयो?
हामी चोरमरा।
चोरमराबाट। कसलाई के भएर आउनुभयो?
मेरो भदा हराएको।
भदा हराएर। दाइ के भएर?
मेरो चाहिँ सालो हराएको, उहाँको छोरो, अनि आएको इटरीबाट आएको।
इटरीबाट।
हजुर, हिजो आएर बसेको यहाँ 7 बजे बिहान आएर बसेको।
7 बजी त फेरि अफिस खुल्दैन, 9-10 बजीतिर बल्ल।
सर नमस्कार। नमस्कार।
के भएर आउनुभयो बुवा?
मेरो एउटा छोरो हराएको, 62 सालबाट हराएको,
छोरो कहिलेदेखि? 62 साल। कहाँदेखि आइपुग्नु भयो अहिले?
यो कालिका नगरपालिकामा।
ए यहीँबाट।
हजुर।
हजुर के भएर आउनु भएको थियो? छोरो हराएर। बुवा
छोरो हराएर।
छोरो हराएर कहाँदेखि आइपुग्नु भयो? चोरमराबाट। ए ल ल ल। तिमीहरू के भएर आएको?
मम्मी हराएर।
मम्मी हराएर। कहाँ जानुभयो त मम्मी? अब कहाँदेखि आउनुभयो? हजुरको छोराहरू हो?
मेरो बुहारी हो, अनि भाइको छोराहरू।
ए ए भतिजहरू हो? भतिज। ए ल ल ल। फर्म भर्नुभयो? के भएर आउनुभयो?
ससुरा।
ससुरा हराउनु भयो? ए भगवान् नमस्कार। के भएर बुवा? कहिलेदेखि? 40। कहाँदेखि हराउनु भयो? डोटीबाट आउनुभएको। डोटी कुन ठाउँ? ए
नमस्कार सर, मेरो चाहिँ परिवारै छ, यस्तै भयो कि 14-15 दिन भयो। म दुबईबाट आएको। म चाहिँ छुट्टीमा एक महिना जस्तो लाग्यो छैन।
अहिले सम्पर्कमा हुनुहुन्न? फर्महरू भर्नुभयो? के भएर आउनुभएको थियो?
श्रीमान हराएर आउँदा
श्रीमान कति भयो?
एक हप्ता भयो।
एक हप्ता। एक हप्ताकै अहिले त तत्काल मिडियामा नहाल्ने कि
एक हप्ता बढी भइसक्यो।
बढी भइसक्यो। पुलिस केस गर्नुभयो? सबैले प्रहरी निवेदन दिनुभयो?
छैन।
दिनु पर्यो नि त, प्रहरीमा निवेदन दिनु पर्यो।
यस्तो यो इन्डियामा त्यस्तो भयो।
यहाँ इन्डियामा भए पनि भन्न पाइयो, यहाँ म भनिदिन्छु अहिले। के भएर आउनुभएको थियो मेरो आमा?
ए डाँडाबाट कल गरेको थिएँ मैले। मेरो श्रीमान
हजुरको श्रीमान कति वर्ष श्रीमान हराउनु भयो?
7 वर्ष भयो।
7 वर्ष हो। ए ल ल नआत्तिनुहोस्, अब गरिदिइहाल्छु, अब धेरै बेर लाग्दैन।
सर एकपल्ट सोध्नु, मेरो त्यो मुम्बई भन्ने ठाउँमा त्यो केटो छ।
भन्नु मेरो बुवा।
एक हप्ता खोज्न जाँदाखेरिमा एउटा बोलाएको मान्छेले
उहाँको च्याट्ट बनाइदिन्छु म टोपी ल।
भगाइदियो। भगाएर त्यो मान्छे बेपत्ता भयो। अहिले 4 मङ्सिर भयो सम्पर्क हरायो, नत्र सम्पर्क थियो। त्यो भएले गर्दाखेरि अब हाम्रो यहाँ त नेपालमा प्रचार गरेर त हाम्रो हुनेवाला केही पनि छैन। त्यहाँबाट सम्पर्क गरेर हजुरले सक्नुहुन्छ कि भनेर आयो म।
उहाँको पनि लिएर आउँछु, नआत्तिनुहोस्।
अनि अब त्यो फर्म सर्म भराएन मैले, फर्म ठिपाहरू।
हजुरको छोरा हराएको विदेशमा, इन्डिया मुम्बईमा।
हजुर, इन्डिया मुम्बई
कति वर्ष भयो रे?
62 सालबाट हराएको, 3 वर्ष बेपत्ता भयो। 3 वर्षपछि सम्पर्क गर्यो, 3 वर्षपछि सम्पर्क आएर 2 लाख पैसा पनि पठायो।
65 सालमा सम्पर्कमा आउनुभयो? ए अँ,
फेरि 1.5 वर्ष सम्पर्क विहीन भयो।
फेरि अहिले एकैचोटि धेरै पैसा पठाउनुहुन्छ कि अब?
होइन अहिले अब नपठाउने टुङ्गो लाग्यो। अनि फेरि पछि 1.5 वर्षपछि 90,000 पठायो।
ए
त्यहाँबाट सम्पर्क विहीन भयो। यो भैँचालो गएपछि सम्पर्क गर्यो फेरि उसैले, त्यहाँबाट फेरि विहीन भयो।
ए
भएपछि फेरि यो लकडाउन गर्यो, भइरहेको थियो।
ल नआत्तिनु।
अनि एउटा देशीले फोन उठाउँथ्यो क्या कहिले कहिले, त्यसले आउनुहोस् म भेटाइदिन्छु भनेर छोरी र ज्वाइँलाई पठाएको। देशी आएर अरे, नआएपछि त्यो पुलिस चौकी नजिकै रहेछ अरे, रात पऱ्यो अरे। हामीले यसो यसो बोलाएको थियो यसो मान्छेले, हाम्रो एउटा मान्छे हराएर आएको, यो त आउँदै आउँदैन भनेर।
ल अहिले तपाईँको सब फर्म भर्नु, अहिले म सबै गरिदिन्छु है, नआत्तिनु, सबैको हुन्छ।
हस्।
भित्र नै हुनुहुन्छ? कहाँदेखि आइपुग्नु भयो?
हामी यहीँ गएको पनि
गैँडाकोटबाट। कसलाई के भएर आउनु भएको?
छोरी हराएर
छोरी हराएर? कति वर्ष भयो छोरी हराएको?
10 दिन भयो।
ए कहाँदेखि आउनुभएको?
त्यही सानो बच्चाको आमा हो।
ए दाङदेखि। के भएर? दाइ हराएर। ए हजुर के भएर सँगै सबैजना? ए ल, बर्दिया। बर्दिया कुन ठाउँ? ए ल ल ल। हजुरहरू ए ल ल ल, नआत्तिनु, अब म पालै पालो बोलाउँछु। गर्मी छ, अलिक ख्याल गरेर बस्नु, पानी खानु है। यस्तै छ यो ठाउँ। अब के गर्ने, साँग्रो भयो भने आफ्नै घर जस्तो मान्दिनु। पानी यहीँ छ, खानु, टोयलेटमा जानु, पानी अलि टोयलेटमा पानी हालिदिनु। अनि अलि गरिम भयो भने तल बस्दा अलि शीतलो छ, पालै पालो कसैको यहाँ उछिन्दिनँ, पालै पालो गरिदिन्छु है।
हाम्रो चाहिँ सोधाउन मात्रै
ल ल ल, पालै पालो बहिनी मलाई पठाइदिनु त, पालै पालो।
है सर, हामी चाहिँ एकचोटि सोध्ने मात्रै, सल्लाह एकचोटि गरौँ अनि।
ल ल। निरन्तर रूपमा आफ्नो समस्या लिएर धेरै व्यक्तित्वहरू हाम्रो अफिसमा आउने गर्नुहुन्छ। आज पनि आफ्ना समस्याहरू लिएर, आफ्ना अप्ठ्यारोहरू लिएर मलाई भेट्न धेरै आमा, दिदीहरू, दाईहरू, बुवाहरू विभिन्न देशका विभिन्न ठाउँबाट आउनु भएको छ। डोटीदेखि, दाङदेखि, बर्दियादेखि आउनु भएको छ। एकदमै तपाईँहरूलाई आग्रह गर्छु, यदि तपाईँहरूको परिवारका सदस्यहरू हराउनु भएको छ भने एकचोटि सेवा गर्ने मौका दिनुहोस्। हरेक दिन भेटिएका छन्, हामी हरेक दिन मान्छेहरू भेट्टाएर बुझाइरहेका छौँ। हिजो किन नहोस्, अस्ति किन नहोस्, प्रत्येक दिन जस्तो मान्छेहरू फेला परिरहेको अवस्था छ। यदि तपाईँहरूको मान्छे पनि वर्षौँदेखि हराएर आज लास पनि सास पनि नपाएर पीडामा हुनुहुन्छ होला, लास पनि सास पनि नदेख्दाको कति गाह्रो हुन्छ। त्यो अवस्थामा यदि तपाईँहरूका मान्छे हराएर कतै भेटिन्छ भन्ने हामीले आशा पलाइदिइरहेका छौँ। आउनुहोस्, आउँदा आफ्नो फोटोहरू, हराउने मान्छेको फोटो, जो परिवारको मान्छे आउनुहुन्छ उहाँको नागरिकताको फोटोकपी होइन, अझ तत्कालै हराएको हो भने प्रहरीमा निवेदन दिनुपर्छ है। तर पुरानो 10-15 वर्ष 20 वर्ष अगाडि हराएको कुरालाई अब निवेदन दिनुहोस् भन्न पनि अलिकति नमिल्ला, सकभर बुझ्नु होला। आफ्नो स्थानीय ठाउँमा रहेको प्रहरी निकायमा बुझ्नुभयो भने मिलेसम्म निवेदन चाहिँ दिनैपर्छ। राज्यभन्दा माथि म होइन, राज्यभन्दा माथि म होइन, हाम्रो कानुनभन्दा माथि हामी कोही छैनौँ। त्यसकारण प्रहरी निकायमा तपाईँहरूले निवेदन दिनुहोस्। त्यसपछि खोजीका लागि हामीलाई प्रयास गर्न सजिलो हुन्छ र धेरै ठाउँबाट आउने गर्नुहुन्छ। आउँदाखेरि सकभर शुक्रबार र शनिबार अझ विशेष गरी शनिबार आइदिन आग्रह गर्छु। अरू दिन म नहुन पनि सक्छु। म नहुँदै गर्दा तपाईँहरूले मलाई भेट्ने चाहना बोकेर टाढाबाट आउनुहुन्छ अनि मलाई नभेटेर फर्किन पर्दाको पीडा हुनसक्छ, हजुरहरूको पैसा खर्च हुनसक्छ, सबैसँग पैसा नहुन पनि त सक्छ। अहिले यहाँ कति मान्छेहरू घर खर्च, बाटे खर्च खोजेर ऋण काटेर त आउनु भयो होला, सबै सम्पन्न नहुन सक्नुहुन्छ। त्यसकारण एकचोटि फोन गरेर बुझेर अर्जुन बाबु त्यहाँ छ कि छैन, अर्जुन भाइ छ कि छैन भन्ने बुझेर मात्रै आइदिन आग्रह गर्छु। म भइदिए त ठिक छ, म नभए त दुःख पाउनुभयो नि भन्ने मात्रै हो। मेरो बुझाइलाई त्यसरी बुझिदिन आग्रह गर्छु। र कोही ठगिएर कोहीले मेरो पैसा खाइदियो फलानाले भन्नुहुन्छ, फलानाले खाइदियो, उसले खाइदियो भन्नुहुन्छ, तर धेरै मान्छेहरूले हातैबाट पैसा दिने गर्नुहुन्छ। नगद दिएका पैसाहरूका बारेमा हामीले काम गर्न सक्दैनौँ। म भन्दिनँ त सक्छु, तर उसलाई म थर्काउन सक्दिनँ, उसलाई म धम्काउन सक्दिनँ। धम्काउने थर्काउने मेरो अधिकारको विषय पनि रहेन। के हो भनेर फोन गर्न त सकौँला, तर पनि धेरै चिज उसलाई चाहिँ इन्भेस्टिगेसन गर्न, अनुसन्धान गर्न हामीले भनिराख्न पनि मिल्दैन। प्रहरीमा पनि त्यस्तो निवेदन पक्कै पनि लिनुहुन्न। त्यसकारण तपाईँहरूले कसैले कसैलाई पैसा दिँदा सकभर ब्याङ्कबाट अलि आधिकारिक रूपमा दिन आग्रह गर्छु। हातमा पैसा नदिनु होला। यदि हातमा पैसा दिएर दसौँ लाख रुपियाँ कसैले खाइदिएको छ भने बुझ्न त बुझिदिउँला, तर काम गर्न सक्छु चाहिँ म भन्दिनँ। त्यसकारण ती कुराहरूमा पनि तपाईँहरू सचेत रहनुहोला। हजुरहरूले पैसा बुझाएका डकुमेन्टहरू छन्, ब्याङ्कका भाउचरहरू छन्, तपाईँहरूले गरेका तमसुकहरू छन् भने ती लिएर आउनुहोला। तमसुक पनि अहिले गर्दाखेरि पहिलाका तमसुकहरू भन्दा अहिले गर्दाखेरिका तमसुकहरूमा ओडाको जनप्रतिनिधि, आफ्नो ओडाको सदस्य या कोहीलाई राखेर कागज गर्नुहोला। भोलि ठगिनु होला, हजुरहरूलाई ठग्लान्। सोझा मान्छेहरू मात्रै ठग्ने जमात छ, टाठा बाठा त ठगिन्नन्, सोझाहरूलाई ठगिरहेका छन्। आज दुःख गरेर कमाएको 50,000 रुपियाँ ठग्नेहरू यही समाजमा छन्। कसैलाई विदेश पठाइदिन्छु भनेर लाखौँ पैसा ठगेका छन्। विदेश पठाउने बहानामा आज हाम्रा दाजुभाइ दिदीबहिनी ठगिनु भएको छ। ऋण काटेर बुझाएको 10 लाख रुपियाँ आज अत्तो पत्तो छैन। आज त्यसको ब्याजले आज प्रत्येक परिवारभित्र पीडा छ। कोही मान्छे झुन्डिनु भएको छ, कति धेरै गाह्रो छ, कोही डिप्रेसनको शिकार बन्नु भएको छ। त्यसकारण तपाईँहरूले पैसा बुझाउँदा विदेश जान्छु भनेर भन्दै गर्दा पनि एकदमै सोचेर बुझेर भरपर्दो को अलिक खोजेर आत्तिएर होइन, नभए बरु हुन्न, बरु जे छ त्यही खानुहोस्। तर 10-10 लाख रुपियाँ, 2 लाख रुपियाँ, 5 लाख रुपियाँ लगानी गर्दा 50,000 पटक सोचेर गर्ने जमाना आएको छ। म तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँहरू दुःख परेर कति रुँदै आउनुहुन्छ। यो कोठाभित्र यति धेरै मान्छेहरू आएर रुनुहुन्छ, नसोचेका मान्छेहरू आएर रोइदिनुहुन्छ। अर्जुन भाइ म तपाईँको अगाडि रुन आएको भनेर रुन आउनुहुन्छ। उहाँहरूको पीडा सुन्दा सामान्य कुरा झुक्काइदिए, कसैले दृष्टिबन्धकका नाममा जग्गा खाइदिएका छन्। तपाईँहरूले त्यो कुरामा पनि सचेत रहनुहोस्। आफ्नो जग्गा दिएर 50,000 5 लाख रुपियाँमा पैसा लिएर 50 लाख पर्ने जग्गाहरू दिनेहरू गाउँघरमा अझै पनि धेरै छन्।
त्यसरी आफ्नो जग्गाहरू नदिनुहोस्, बुझ्नुहोस् है। तपाईँहरूलाई उठीबास लगाइदिनेहरू छन्। बिहान उठेर टोयलेटमा बस्दा आफ्नो पेट क्लियर हुने चिन्ता छैन, कसलाई ठग्ने, कसलाई लुट्ने, दिनभरिमा आज कतिजना लुट्ने भनेर सोच्नेहरूको जमात छ। यो जमातमा तपाईँहरू जोगिनुहोस्। बाआमा, दिदीबहिनी, दाजुभाइहरू सबैलाई जोगिएर मलाई लाग्छ यो अफिस मैले बन्द गरिदिन पाऊँ, यो अफिस खोल्न नपरोस्। किन बन्द गर्न पाऊँ कि यस्ता घटना घट्दै नघटुन्, दुःख कसैले नपाउन्, कसैका मान्छे नहराए त मैले खोज्नै परेन त, म आफ्नो काम गर्न पाउँछु त। त्यस कारणले यो एउटा प्रयास हो, मैले समाजका लागि दिन खोजेको एउटा प्रयत्न हो। यही प्रयत्नलाई सम्झेर धेरै आमा दिदीहरू आउनु भएको छ। त्यही मध्ये आज पनि शनिबार धेरैजना हुनुहुन्छ। उहाँहरू प्रत्येकका मान्छे खोज्ने प्रयत्न गर्छु। हराएको मान्छे खोज्न सजिलो छ, लुकेकालाई ल्याउन गाह्रो छ। म लुकेकालाई पनि यसो ल्याउने प्रयत्न गर्छु। त्यसमा हराएका त भेटिन्छन्, लुकेकाहरूको अलिक ग्यारेन्टी हुँदो रहेछ। त्यही पनि लुकेकाहरू पनि कहाँ नै लुक्ने हुन् र? कुकुर बिरालो त होइन, मुसो त होइन, मान्छे हो नि त। मान्छे कहीँ बस्दै गर्दा उसलाई अरूले देख्न पनि सक्छन्। त्यो माध्यमबाट मिल्छ भने खोज्छौँ, यही नै हो। र हजुरहरू आउँदै गर्दा लोग्ने स्वास्नीहरूका श्रीमान श्रीमतीका झगडा यो विषयमा चाहिँ नआउन आग्रह गर्छु। दुःख मात्रै हुन्छ, म काम गर्दिनँ होइन। एकदमै बुझेर फोन गरेर, फोन नउठ्न पनि सक्छ। फेरि यो अफिस टाइम हो, 9 बजेदेखि बेलुका 5-6 बजीसम्म गर्नु भने प्रत्येकका फोन उठ्छन्। त्योभन्दा राति अलि भयो, बिहानै भयो भने नउठ्न पनि सक्छ। तर उठेन भने पछि हजुरहरूलाई फोन चाहिँ हामी कल ब्याक गर्छौँ। यति भन्न चाहेँ। अब पालै पालो आज धेरैका समस्याहरू सुन्नेछु। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।